ल गाइस, बदम खाने भए यहाँ आउनु होला। यो गुलरियाको बदम हो कि इन्डियाको?
निन्दा गर्ला इन्डियाको।
गुलरियाको यो बगरमा नि फल्छ नि त होइन?
कसो गुलरियाको ठुल्ठुलो दाना हुन्छ के हो?
उ त्यो हेर्नु न, गुलरियाको अक्षर कत्रो ठुल्ठुलो छ। बर्दिया जिल्लाको रामधाने चोकमा आयौँ। रामधाने चोकमा आएर अटो चलाएर अब म अगाडि बढाउँदैछु। टुक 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 लाएर। तपाईँको बानी नेपाल हो? हेलो गाइस, ल यहाँ जाडो छ, आगो ताप्दै चिया खाँदै जाडो छ गाइस। म यहाँ हाम्रो यहाँ भैँसीको गोठ हो, यो गोठमा चाहिँ मजाले आगो बलिरहेछ। बिहान 7 बजेको छ यति बेला। गुड मर्निङ भएको छ। कालो चिया खाँदै आगो ताप्दै गरिरहेको छौँ यहाँ। फेरि के लिएर आउनुभयो? कुँडो। भैँसीको कुँडो। भुइँमा बसेर आगो सल्काइरहनु भएको छ, म यहाँ चिया खाँदैछु। यस्तै हो हजुर गाउँले जीवन।
सरी।
कुँडो कुँडो कुटो कोदालो। ल हाम्रो यहाँ भैँसी यहाँ कानमा टप लाएर बसेको छ। यहाँ आगो ताप्ने ठाउँ भइहाल्यो। यहाँ चाहिँ हाम्रो बारी, यहाँ करेसा बारी, यहाँ काउली साउली साग के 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 रोप्ने हमनले। म चाहिँ चिया खाँदैछु। अब आगो ताप्दै पनि गर्नु पऱ्यो एकछिन। आगो बाल्दैछु, जाडो छ, कुहिरो लाग्छ बाहिर, बाहिर कुहिरो लाग्छ। मैले कप त नयाँ किन्नु के हो, के हो यो? भेलीको चिया है गाइस, यो भेलीको, यसमा चिनी हुँदैन, यसमा भेली हालेर, विशुद्ध भेली हालेर बनाउने हो। चिनी भेली त ल गाइस, हामी एकछिन अब दसबिघातिर जाँदैछौँ।
कति
त्यो माइक यसमा लाग्दैन नि कान्छा।
अरे यति बेला के हो?
ठ्याक्क दसबिघा आइपुग्यो। बिस्तारै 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 बिस्तारै। डिस एन्ड लज है गाइज। सादा खाना 100 रुपियाँ, चिकन खाना यति, मटन खाना यति, माछा खाना यति। ल हामी ठ्याक्क डिभाइन डिस अगाडि आइपुग्यौँ। ओ मामाश्री, म हिजो अस्ति मात्रै आइपुगेँ।
हिजो अस्ति।
हिजो 11 बजे आएर 12 बजे रुपैडिया गएर राति 8 बजे काठमाडौँ यता आइपुगेको घरमा।
खबर सबर केही छैन त यहाँ।
म त्यही पिकनिकलाई आएको भोलिको।
कहिले हो पिकनिक?
भोलि अनि तपाईँ नजाने?
होइन, कता जाने हो?
बालीमा मामा भ्याउँछ कि सोधेछ भन्दै हुनुहुन्थ्यो।
कहाँ भ्याउनु, भाइजू हुनुहुन्न।
माइजू कहाँ आउनुभयो?
म फेरि तिमीले छोडिदिएँ। दुई दिनबाट कहाँ आएको त नि यो मान्छे आउने आएको।
लगायत हामी अहिले यहाँ नयाँ परिवर्तन भएको छ भित्र।
म मामा जानु।
कहिले?
मम्मी कुन्टे।
ए हो र? अनि यहाँ मामा एक्लै हो अहिले? ल यहाँ।
लगायत हामी गणेशपुर भन्ने ठाउँ हो। ओ अब हुँदा हुँदा उठाइदियो यार भाइ।
बाइकमा भने ठिक हुन्छ।
त्यही गएर भनेपछि अब त्यो
हो कन्ठपुरदेखि चढ्यो।
यो चाहिँ गुलरिया बजार हो। अब लगायत हामी यति बेला बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा आइसकेका छौँ। एकछिन गाडीले चाहिँ यहाँ मान्छे कुर्न रोकिरहेछ होइन। हामी एकछिन पछाडि अब यहाँ गुलरियादेखि कहाँ कहाँ रोक्छ, रोकेको ठाउँमा म तपाईँहरूलाई यसो झलक त देखाइहाल्छु नि होइन। गाडीको चाहिँ मेन जक्सन चाहिँ यही रहेछ। तर गुलरिया यार पहिला हेर्दा अर्कै थियो, आजकल हुन त निकै वर्ष भयो म गुलरियामा यसरी पाइला नटेकेको पनि। आज लगभग धेरै वर्ष पछाडि यसरी गुलरियाको बाटोमा पाइला टेकिरहेको छु होइन। मेन बजार चाहिँ भनेको यहाँ अगाडि हो है गाइज। बर्दिया जिल्लाको गुलरिया नगरपालिका भनेको चाहिँ यही हो। तपाईँहरूले कतिपयले सुन्नु पनि भयो होला गुलरिया बर्दिया जिल्ला भनेर। गुलरिया भनेको यही हो, गुलहरिया भन्छ, गुलहरिया। म चाहिँ अब अहिले हामी आएको यो राजापुर जाने गाडी यही हो। राजापुर जाने गाडीमा बसेर हामी इभी गाडी हो, त्यसमा चाहिँ हामी चट्ट लाएर जाँदैछौँ। अनि हाम्रो छोटे भैया आयो त्यहाँ। ल हाम्रो गाडीको कन्ट्र्याक्टर भाइ हो, ऊ झिल्के झिल्कै पारेको छ मान्छे। यसरी फलफुलहरू चट्ट होइन झुन्ड्याएर राख्नु भएको छ। यो भाइलाई म गर्छु, केटो भाइ रहेछ। लगाइ अब यहाँबाट एकछिन। अरे छोटु कहाँ है, कहाँ त नि भाग त हो। ल अब यहाँबाट एकछिन पछाडि हामी गेरुवा पुग्छौँ। गेरुवाको पनि तपाईँहरूलाई भिडियो लिएर आउँछु, हेर्दै गर्नु होला है त। ल गाइस बदम खाने भयो यहाँ आउनु होला। यो गुलरियाको बदम हो कि इन्डियाको?
हजुर हजुर, होइन
इन्डियाको होला, इन्डियाको।
के
गुलरियाको यो बगरमा नि फल्छ नि त होइन।
त्यो चाहिँ गुलरियाको ठुल्ठुलो दाना हुन्छ कि हो?
होइन
उ त्यो हेर्नु न गुलरियाको अक्षर कत्रो ठुल्ठुलो छ। त्यही भएर यो इन्डियाको चाहिँ सानो छ क्या यो।
यति महँगो लाउनु भयो।
निशान्त भाइ यहाँ यी बोक्दै बसिरहेछ।
के छ
लु हो चढाउन गाडीमा आयो तेरिका, गाडी छुट्ने बेला भएन। मेरो चिया सक्ने दिन हो क्या।
गएर बस्दै गर्नु जाने। अरे हाँसको नयाँ लैजा हुआ वाईफाई ले लेता।
अँ बिचरा यो बोको त जाडोले उहाँ पुग्न नि पाउँदैन होला यार।
ए पुग्छ त यार, मजाले यार।
हो र? तपाईँको गाडी हो यो?
मेरो गाडी हो
ए कहाँ राजापुर?
राजापुर। बोका चाहिँ पुग्छ के
जाडोले खतम बनाउँछ त यार।
के हुन्न के हुन्न,
जाडो त लाग्छ होला त्यसलाई।
बोकाको खाल चाम्रो हुन्छ के।
हो अन्त किन बाहिर झरेका छ?
अब जाने नखिच्नु के दाइ यार।
त्यो त खुब लजाउँछ यार, क्यामेरा देखायो कि त्यो त लाज मानिहाल्छ। ल ठिक छ, छोडेर आएँ, के गर्ने होला?
हो पैसा दिन्न त।
ए पैसा त म दिन्छु।
भाँडा बोकेर आउनुपर्ने छ है गाडीमा आउनुलाई। हाम्रो फेरि गुरुजी मुसु मुसु हाँस्नुहुन्छ। गुरुजीको नि भिडियो हालिदिउँ न यार युट्युबमा यार, हाम्रो मात्रै किन देखाउने, हामी राजापुरमाको गाडीको गुरुजी भनेर। लु पुल आयो।
यही पुल झर्ने हो।
ए राम्रो पुल होइन, म त राम्रो पुलमा झर्ने होला भनेर नि। तुलसीपुर जाने बाटो होइन यो यहाँबाट।
अगाडिबाट हो।
यही भाइको गाडीमा आएको हामीलाई चाहिँ यो भाइले हामीलाई चाहिँ यो भाइले धोका दिएर आज अर्को गाडीमा मेल हालेको छ यो भाइले। ठिक छ, कुनै दिन फेरि हामी नेपालगञ्ज भेट्यो भने नि।
लाइन नभएर हो क्या दाइ, नत्र हामी जान्छौँ
अनि अब भोलि कति बेला आउँछौ यता कोठीयाघाट?
कहाँ? बिहानै आज राति जाने, घर चाहिँ हो राजापुर।
राजापुरै हो?
हो।
आज हामी पनि उतै हुन्छौँ गेरुवातिर, नभए आऊ नि त गेरुवातिर, रोइला गरौँ ल। लगाए अहिले हामीलाई मेल पठाएर यो गाडीमा हालिदिएको छ त्यो भाइको गाडीबाट। अब यो गाडीमा छल्ली बनायो, त्यो गाडी खल्ली भएर गयो। ठिक छ, खैर केही छैन, यस्तै हुन्छ यात्रा गर्दा कहिलेकाहीँ होइन। यो पनि हामीले चाहिँ रमाइलो मान्नुपर्छ।
एकचोटि काठमाडौँ आउँदाखेरि कि दुइटा गाडी चेन्ज गरेर आयो।
अरे पछाडिबाट आएको गाडी हामी चिनेछु यार, हाम्रो भिडियोमा सबैको अनुहार छ यार। हामी चारजना त यहीँ छौँ, भाइ एक पाँचजना, त्यो रातो लाउने छजना, त्यो सातजना, एकजना बहिनी उहाँ अगाडि
के भ्लग सिद्धियो क्या हो दाइ?
आठजना।
ए।
कामै छ। भोलि यहाँ आएर आफ्नो दुई चारवटा सुटिङहरू पनि गर्नुपर्ने छ। मेरो दुई चारवटा म्युजिक भिडियोको लागि यो फुटेजहरू थप्नु छ कि।
भोलि आउनु त केमा?
हामी बाइक लिएर आउने हो
कसको?
हरिको।
फेरि आएर फेरि जाने?
एकछिन आउने हो। दुई चारवटा फुटेजहरू खिच्नुपर्ने छ क्या यार।
कति राम्रो छ।
नसकिन्जेलसम्म रोक्दिनँ क्या, यत्तिकै पुल होइन।
कति मिनट लाग्दैन?
म स्टार्टिङदेखि लिइरहेको छु क्यामेरा, स्टार्टिङदेखि लिइरहेको छु होइन, ननस्टप चलिरहेछ।
पुल सकियो गाइज, सीमा समाप्त भयो। अब यहाँबाट राजापुर लाग्यो होइन, यहाँबाट राजापुर, यता कोठियाघाट। ल गाइज, हामी फाइनली अहिले रामजाने चोकमा झरिसकेका छौँ, बर्दिया जिल्लाको रामजाने चोक। अब हामी यहाँबाट यता गेरुवा जाने हो। अनि यहाँ अटो कहाँ पाउँछ, अटो रोक्ने हो। अटोमा हामी गुटुङ टुङटुङ फेरि जानुपर्ने भयो गाइज होइन।
कुन अटो हुन्छ यहाँ? मान्छे अटोमा।
अटै अटो छ, कुन अटोमा जाने ल? रोजी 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 अटो जुन चाँडो जान्छ त्यही अटोमा जानु त हो नि होइन। हामी यता गाउँ जाने, के अरे पर्सेनीपुर। ए यो अटो जाने हो? पालो कसको, यसैको हो? ए ल, होइन फेरि यहाँ त पालो सिस्टममा पनि हुन्छ नि त। ए ल, होइन अरू पनि मान्छे आउने होला, हाल्ने होला, सबैजना मान्छे मिलाएर। भाडा कति छ यहाँबाट?
पर्सेनीको 80 रुपियाँ हो।
80 रुपियाँ कान्छ, बहुत महँगो छ यार। कति किलोमिटर छ यहाँबाट?
6-7 किलोमिटर।
6-7 किलोमिटर 80 रुपियाँ। ल गाइज, हामी अहिले यति बेला बर्दिया जिल्लाको रामजाने चोकमा आयौँ। रामजाने चोकमा आएर अटो चलाएर अब म अगाडि बढाउँदैछु। टुक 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 आएर। तपाईँको जाने हो पालो? ल जाउँ त जाउँ। तपाईँले यतै जाने होइन?
एकछिन अब मान्छे दुई चारजना पुर्याउनु पर्छ।
जब फाइनली हामी चाहिँ रामजाने चोकबाट हाम्रो यात्रा अब
कहाँ जहर अटैना हस लाग्यो वहाँ बैठी दाजु। उहाँ पाछे बिचक मने एकचोटि आगे खस्के हस करो
अघि खसको एक घाँची। तपाईँको जुङ्गा चाहिँ खतरा छ यार। कतिवटा होला? 200वटा होला जुङ्गा?
होला।
गन्न मिल्ने रहेछ कि? दारी र जुङ्गा गन्न मिल्ने मान्छे भनेको उहाँ नै हो है गाइज। हाम्रो अटो चालक। तपाईँको नाम के हो दाइ?
मेरो नाम सोम प्रसाद हो, सोम प्रसाद चौधरी।
सोमप्रसाद चौधरी। घर तपाईँको कता?
मेरो यता नौरङ्गा केरुवा गाउँपालिका।
ए नौरङ्गा, केटुवा गाउँपालिका वडा नम्बर 6 नौरङ्गा होइन? तपाईँको घरमा गोबर ग्यास बनाएको छ?
गोबर ग्यास त बनाएको छैन।
बनाउनु भएको छैन?
हजुर।
किन नबनाउनु भएको?
अब किन भन्दाखेरि त्यही अब गाईबस्तु अलिक कम त्यति पाल्दैनौँ।
तपाईँको गाउँमा त धेरै गोबर ग्यास बनाएको छ नि त,
बनेछ भन्न त, अब नबनेको भनेको हाम्रै दुई चार घर होला नबनेको।
हो? नत्र तपाईँको गाउँमा धेरै ठाउँमा बनाएको छौँ हामीले।
ए
हाम्रो बनाउने मिस्त्री हरिलाल चौधरी बेलबरियाको चिन्नुहुन्छ कि नै?
हजुर। लगभग अब नामले त चिनिन्न, लगभग अनुहारले सायद चिनिन्छ होला देखेपछि।
हाम्रो यो एरियामा सबै काम गर्ने हरिलाल चौधरी।
हजुर
तपाईँको 6 नम्बर वडाको वडा अध्यक्ष कृष्ण गोपाल चिन्नुहुन्छ नि वडा अध्यक्ष होइन?
हजुर हजुर।
उहाँको भाइ पर्नुहुन्छ कि उहाँ चाहिँ।
ए
अहिले हामी उहाँहरूकै घर जाँदै हो,
ए
हाम्रो वडा अध्यक्षजीको।
गोबर ग्यास आज बनाइएन।
नत्र यो एरियामा धेरै ठाउँमा हामीले बनाएको छौँ। लगायत हामी फाइनली हरि सरलाई भेट्यौँ। अनि हामी हरि सरको घरको बारी बारी हुँदै हरि सरको घर जाँदैछौँ। निशान्त भाइ पछाडि के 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 टोक्दैछ।
राँगा भन्छ यसलाई है, राँगा। के को तरकारी हो यिनीहरू?
बोरमरुवा भन्छ, बोरमरुवा
बनमरुवा। मलाई याद छ यार, पहिलो दिन म आएर बसेको कटेरो यो दिउँसो घाम थियो होइन, सचिन र म यहाँ शीतल खाएर बसेको हाम्रो हरिसरको घरको कटेरो। तर गर्मीमा त बहुत मजा आउँछ नि यहाँ। अनि मलाई याद छ त्यहाँ मोटर थियो पछाडि, त्यहाँ नुहाएको होइन। अब त जाडोमा नुहाउनु पनि सकिँदैन यार, गर्मीमा चाहिँ नुहाइन्थ्यो मजाले यहाँ मोटरमा। वाउ, हेर्नुहोस् है गाइज, हाम्रो यहाँ राजापुर गेरुवामा आलुबारी हिँड्दैछौँ हामीहरू। अब हामी एकछिन भित्री भित्री बाटो आयौँ, अब हाम्रो हरिसरको घरमा पुग्दैछौँ। त्यति बेलासम्म पनि म भिडियो देखाइरहनेछु, तपाईँहरू हेर्दै रहनुहोला। हामी यति बेला गेरुवा गाउँपालिका वडा नम्बर 6 बेलभरियामा आइसकेका छौँ, जो ठाउँ बर्दिया जिल्लामा हो। बर्दिया जिल्लामा यहाँ आगो ताप्ने काम भइरहेछ। नमस्कार। ल छोरी, पापा खै अनि बुवा आमा कहाँ जानुभयो?
भेडा बाख्रा चढाउन।
ए यहाँ आगो ताप्ने काम हुँदैछ, बडो गजब।
हजुर,
ल गाइज, यसलाई के भन्छ तपाईँहरूकोतिर भन्नुहोस् है,
बेर्री।
यसलाई के भन्छ? यो परालबाट बन्छ गाइज है। यस्तो गजबको चिज छ कि परालबाट बन्छ यो। गाई भैँसीले खाने परालबाट बन्छ भनेपछि यो अचम्मको चिज हो।
के हुन्छ नि दाइ?
बेर्री भन्छ, बेर्री हाम्रो भाषा थारू।
बिडी लगाइ यहाँ आगो ताप्ने हाम्रो हरिसरको घर यही हो है गाइज। हामी अहिले ठ्याक्कै लाएर जाडो महिना छ, जाडो महिनामा के गर्ने हजुर, गाह्रो छ है, आगो तापेर दिन काट्ने हुन्छ। ऊ सानो मान्छे कहाँ भइल बाबुआ, कहाँ तनी भाग तनी, कहाँ बा, ठिक बा, न डराओ रे बाबुआ। है गाइज, गाउँको अर्गानिक काउली, गाउँमा फलेको शुद्ध ताजा तरकारी कराम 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 काउली भाँच्दै खाने को को हुनुहुन्थ्यो पहिला पहिला भन्नुहोस् त गाइज हो। यो त बिचरा हेर भिटामिन नपुगे जस्तो छ, यसलाई पोलियो थोपा खुवाएनछन् कि के हो कुन्नी, यस्तो पो भएर बसेछ। कोही कोही त गजबका भएका छन् यार काउलीहरू है। मस्त उयो है गाउँतिर है चट्ट तरकारी खेती हुन्छ, यतातिर आलुबारी हुन्छ, यहाँ बगैँचा छ। आज चाहिँ अहिले हेर्नुहोस् घाम मजाले अलिअलि मधुरो देखिएको छ।
गाउँको मामा फोटो हो क्या, अलि महँगोमा दिन्छ क्या त्यही भएर।
ए ठिक छ, केही छैन। ल गाइज, हामी यति बेला यी कुखुरा बोकेर हिँडिरहेको छौँ भोलि पिकनिकको लागि राजापुर गाउँमा। चट्टपारामा बाइकमा छु म पनि। जाडो चाहिँ जाडो छ, मैले जकेट चाहिँ खोलेर आएँ त्यहाँ, जकेटै लाउनु पर्ने जस्तो जाडो त छैन है। चट्ट यहाँ उखुबारी छ यता है, यता तोरीबारी छ। मौसम चाहिँ एकदमै चिसो छ कि है। यहाँ त अलिअलि घाम चाहिँ लागेको थियो, कोहलपुरमा त घामै थिएन हौ। भोलि घाम लाग्यो हुन्थ्यो पिकनिकको दिन भनेको, दिन त दिनै परेको छ। यहाँ बाहिरमा चट्ट हामी बाइकमा हिँडिरहेको छौँ गाइज होइन, चट्ट पारामा। यता हाम्रो सानो मान्छे हेरिरहेछन्। यहाँ चाहिँ यो तोरीबारीहरू यो यस्तो रमाइलो क्या ठाउँहरू है, म्युजिक भिडियो खिच्न आउने ठाउँ जस्तो रहेछ कि। चर्च हो। क्रिस्चियन कतिजना छन् यहाँ?